हेलो गाइस, नमस्ते सबैजनालाई। जानले हेरेको त छैन नि
लौ, त्यत्रो मान्छेले हेर्दा चाहिँ केही नहुने।
होइन, अनि अरूले हेर्दा त मैले देखिरहेको हुँदैन नि त। अनि आज चाहिँ म यहाँ मेरो के भन्छ रारा चाउचाउ लिएर, ए रारा होइन कुन नानी, ए रारा नै हो।
पानी रारा नै हो।
मैले यो चाहिँ दमौलीबाट बाटोमा किनेर लिएर आएको, के भन्छ खाना खाने बेलामा रोकेको थियो। अनि त्यहाँ 5वटा लिएर आएको थियो। 5वटामा यहाँ चाहिँ मैले 3टा बनाएको थिएँ, 3टा प्याकेट छ। अनि त्यसमा मसँग छ यो गाजरहरू मैले यसैमा गरेको। अनि यो चाहिँ हाम्रो खसीको मासु हो, हिजोकै मासु थियो नि त, अनि त्यो यसमा हालिदिएको मैले। अनि टमाटर नै हालिदिएको छु। अनि पिरो भएन भने यो खुर्सानी खाने। अनि प्याज छ, अनि चिसो छ कोक। अनि यो नि खानु मन लाग्यो भने खाने, अहिले खोलेरै राखेको भन्दै अब चाहिँ म खाने सुरु गरेँ है साथीहरू। यसमा पानी अलिक थोरै हाल्नु भनेको, पानी चाहिँ धेरै भएछ कि, झोल भएछ, झोल सुक्खा बनाउनु भनेको। आथा ल खाएँ है साथीहरू, मिठो भएको छ है। यो नि चमच लिएर आएको कि अहिले सुप खाने भनेर। आज चाहिँ मैले खाना खाएको भ्लग बनाइनँ, किनकि म बिहान चाहिँ रोटी खाएको थिएँ कि मैले, त्यो भएर भ्लग नबनाएको। रोटीमा नि मैले रोटी खाएँ, अनि सब्जीमा चाहिँ लौकी र खसीको मासु बनाएको थियो, त्यो खाएको।
पानी बोतलै छैन क्या हो। मैले ए यहीँ रहेछ म त
माथि छ नानी, किन मैले किचन खुल्लै राखेको थिएँ, दुध पनि बसालेछ, तातो छ। आमामा,
जाँदै चाउरोमा चाहिँ हेरेको हेरे हो क्या।
तिमीहरूले दुईवटा छ खाने भयो बनाऊ।
हेर्नु त त्यहाँ रारा हो कि रम्बा हो र?
ए रम्बा यहाँ पाउँदैन नि त है जानु, यहाँ पाउँदैन।
रम्बा हो। अँ रम्बा त
मैले त्यही उतैबाट किनेर लिएर आएको। यो मैले खासमा 5 प्याकेटै बनाउँछु भनेको थिएँ।
लोभी कि हामीलाई चाहिँ खुवाउनु नदिने।
लोभे होइन, मैले 5 प्याकेट बनाउँछु भने चाहिँ फेरि बाबाले खानुहुन्छ होला होइन, 2 प्याकेट चाहिँ राख्छु।
रम्बा चाउचाउ अलिक धेरै लिएर अब हुन्थ्यो नि त, अनि
गाडी रोक्ने बेलामा लिएको मैले, खाजा खाने बेलामा, अनि के खाने के खाने भनेर
अलिक धेरै लिनु पर्छ नि।
यत्तिकै त्यो लिएको नि। नारायणघाटतिर पाउँछ होला
पाउँदैन यतातिर रम्बा, रारा मात्रै पाउँछ।
हो आमा। अब छ्यामा जाने बेलामा मगाउँछु म, छ्यामा आमा खाने औँसीमा जानुहुन्छ।
खै जाने छैन तपाईँ जाने?
म चाहिँ हेरौँ अब। यस्तो तातो
ओ उहाँ कस्तो मिठो पाउँछ कि सानजिलामा, त्यो फाल्साको साइडमा जुसी यस्तो साह्रो जुसी चाहिँ हुँदैन, हल्का हल्का जुसी हुन्छ, तर कस्तो मिठो हुन्छ क्या मोमो, यस्तै मिठो हो मोमो लाग्यो त्यो फाल्सा साइडको
के हो यो? लसुनको रहेछ। यो चाहिँ खसीको मासु है मेरो। कहाँ रे नानी? ओहो फाल्सामा
सौर्य चोकको साइडमा के, त्यसको साइडमा पिज्जा बोय भन्ने छ, त्यहाँ मिठो बनाउँछ मोमो।
टन्नै मिठो भयो।
अस्ति नै आमा
बिहान नि रोटी कति धेरै खाएको मैले, अनि फेरि भोक लागिहाल्यो। अहिले कति बज्यो रे नानी?
4 बजे होला।
4 बजे। हाम्रो यतातिर चाहिँ पानी परेर अँधेरो भएको छ। अघि नै खाने भनेको म त छ्यामाहरूको, म अझै म खेतमा नै गएर आउँ घाँस लिएर छ्यामाहरूको। कति भयो यो रम्बा चाउचाउ नखाएको मैले। पहिला पहिला मैले कति ल्याउँथेँ नानी दमौलीबाट, खालि यही चाउचाउ ल्याउँथेँ कति। ओहो यो खुर्सानी त लास्ट पिरो।
तपाईँ मामा घरबाट लिएर आउनु भएको कि यो गाउँबाट र
कुन
रम्बा?
दमौली यता नारायणघाट फर्किने बेलामा खाजा खानु रोक्यो नि।
ए म त गाउँबाट लिएर आउनु
बा नानी गरम भयो कि झ्याल खोल कि फेन खोल्यो त।
खाएको भएर गरम भयो मलाई।
खुर्सानी फेरि तातो छ नि जानु, त्यो भएर।
यही खोज्छु है, चिसो आउँछ।
यो नि हामीले के भन्छ गाडीमै खाएको हो कि यो चाहिँ मैले कुरकुरे। ल पानी परिरहेको छ जानु तिमीहरूलाई को कोही बिजुली चम्क्यो नि त।
ग्यारङ पनि मऱ्यो हो बिजुली चम्केर।
बच्चाहरू कहाँ गयो होला है? म के ढुक्क बस्छ है पानी।
ए बच्चाहरू आमा हुनुहुन्छ त। यो चाहिँ टमाटर है।
उहाँ त्यो फेरि भरेमा चढिया रहेछ तिनजना लट्ठीले हानिदिएको।
मैले चाहिँ यो कसरी बनाएको भने के भन्छ पानीमा यिनीहरू सबै के यो मासु त पाकेकै भयो। मासु टमाटर अनि गाजर चाहिँ पुरा पानीमा उमालेर अनि म्यागी रे रम्बा हालेको।
त्यो त लट्ठीले हानिदिएर अहिले यहाँ कुर्सीमा बसिरहेको तिनजना एउटै कुर्सीमा। प्याज मिठो छ र
यो मिठो छ। त्यो हिजो खाएको होइन, त्यो चाहिँ अलि कस्तो रातो टाइपको थियो नि त।
हिजो चाहिँ पनि अस्ति कहिलेतिर खाएको थियो त्यस्तो खालको थियो।
म चाहिँ यहाँ हिजो त्यहाँ खाइरहेको छ, दुईजना चाहिँ त्यहाँ सुतिरहेको छ।
जाँदैन त बच्चाहरू।
यही त हो, पानी परिरहेको नि जानु।
यहीँ छ, जानु अगाडि नै छ कि। त्यो नि आमा नै हुनुहुन्छ, हेर त।
त्यो नानीले पनि जान्छ खाना खान
सरी
भोलि त म चाउमिन ल्याउने कि, चाउमिन नै कस्तो खानु मन लागिरहेछ।
हावै आएन क्या तपाईँलाई त।
हावा त आएको छैन, क्लब तर अलिक शीतल भएको छ। चाउमिन ल्याउनु उहाँ जानुपर्छ, क्लब चोक जानुपर्छ नि। चाख्नु भए चाख्नु तिम्रो।
त्यहाँ खसी मासु हो
ए अँ
नभए
जाऊ न त खाऊ, बाबालाई नै बनाइदेऊ।
त्यो रम्बा त यत्तिकै खान मिठो हुन्छ कि।
त्यसो एउटा राख नि त तिम्रो। छाला पहिला मैले छाला खान्थेन, अहिले चाहिँ छाला नै खान थालेको छु। कस्तो मिठो हुन्छ है टमाटर यसरी बनाएको।
मेरो काँटा कहाँ गयो कि?
उता नि छ नि।
काँटा किन्न पाउनु भयो।
तिमीलाई मन परेन नानी यसरी बनाएको?
के भन्दा
यो टमाटरहरू काँचो कि है, तिमीलाई मन परेन है?
त्यो कोक चाहिँ खानु पर्दैन।
खाने अहिले।
म भुजा र मासु खानु गएको।
ओहो भुजाको त कुरा गर्नै बिर्स्यो। मैले चाहिँ यहाँ यो भुजा ल्याएको छु कि खुल्ला खाले।
कहाँबाट ल्याउनु भएको कस्तो मिठो हुन्छ?
दौलीमा जब यता आउनु लगाएको अनि भुजा बेचेर आउने ल्याएर रहेछ। अनि बाबु मलाई थोरै हालिदियो त्यहाँ भुजा नै खान्छु म त।
अस्ति भुजा बेच्न आएको गाडीमा केमा त?
अँ होइन, घरबाट निस्किनु बोरामा, त्यो के बोरामा भुजा खुल्ला वाला यस्तो मिठो छ भने।
यो भुजा कस्तो मिठो छ के?
म त खास गरी यो अर्कै भुजा होला भन्ने सोचेको थिएँ कि। मैले चाहिँ इन्डियामा त अर्कै भुजा पाउँछ नि त, जस्तो यहाँ अब चामललाई भुटेर त्यो पूजा गर्छ नि के भन्छ हौ त्यस्तो होला भनेर इन्डियामा त्यस्तो खाले भुजा पाउँछ नि त। अनि यसो हेरेर त यो त होइन, म नलिउँ भनेको, चाख्नु न चाख्नु मिठो हुन्छ भन्यो। अनि चाखी हेरेर मिठो थियो। अनि 60 रुपियाँ उसले के माना होइन, मानाभन्दा ठुलो के भन्छ त्यसलाई, एउटा माना हुन्छ नि, एउटा चाहिँ अर्को के हुन्छ नि, यहीँ हालिदेऊ त।
पोका कसरी हाल्नु? यसरी नै भयो भयो।
कस्तो भयो भएला, दुई पोका ल्याएको थिएँ सिद्धो, यो चाहिँ एक पोका के हो भन्ने आएन। हेर्न यस्तो बुझ्नु यस्तो मिठो हुने।
यो भुजा मिठो खालको रहेछ क्या।
अब आयो भने अलि ल्याइदिनु भन्नु पर्ला त्यहाँ घरमा। यस्तो मिठो छ कि यो चाहिँ लामो खाले भुजा रे के, त्यो भैयाले भनेको लामो खाले भुजा मिठो हुन्छ न।
पानीको आवाज सुन्छ होला तपाईँको त।
मेरो आवाज राम्रो आउँदैन होला किनकि पानी परिरहेको छ नि त हो।
ऊ त्यो कानको
कहाँ ल कानको भनेपछि त यहाँ छैन, यहाँ चाहिँ छ।
ऊ त्यो कानको
अँ मैले देखेको थियो।
भेटेको हो, हराएको भने त्यही हो। कहाँबाट? ए ला यो त लाइट गएको त कस्तो खालको देखिया छ्या।
ला लाइट गयो, मोबाइलको लाइट गयो। उता छ मेरो रुममा।
कहाँ?
ल अब अन गर्यो।
ओके,
अलि उतै गएर कस्तो नराम्रो आउने रहेछ। हो त्यतिकै गर बरु, हो त्यतिकै समाउ। हो ल, मुखमा धेरै उचालो हो त्यतिकै। ल साथी, मेरो चाहिँ लाइट गएर फेरि यहाँ मोबाइलको लाइट बालेको, राम्रोसँग खानै पाएन। अब 10 मिनटसम्म खान्छु होइन नि।
इन्भर्टर कहिले बनाउने हो? ल ऊ त्यो बिजुली सक्नु
मैले यो नै लिएछु है। खै म सामान मिल्छ, छिटो खान्छु कि अब नबोलिकन। लाइट आउँदा र नआउँदा छुट्टै हुने क्या हो त मासुहरू। ठुल्ठुलो घाँस खानु पर्यो। गयो प्याजमा। आजको भिडियो त के भयो के भयो, लाइट नै गयो। अघि अलि उतै राखेको राम्रो देखेको नानी
भयो भइरहेको त।
बेला होइन। अरू घर जस्तो भयो। आमामा जाँदा हो ग्यास खुल्लै थियो कि दुध बसालेको थियो हो।
जानु छैन।
को त नि
ए होला होला, यो हो। बिचरा मासु खानु पऱ्यो, म त मासु तताएर।
मासु त भुजा यो खाना चाउचाउ।
अँ भुजा हालेर खानु पनि मिठो भएको क्या।
ल साथी, आजको भिडियो यति नै। लाइट नै गयो, कस्तो नराम्रो देखेछ झन्, के भन्छ फेरि यति नै हो आजको भिडियो। बाई बाई साथीहरू, ल बाई।